नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, देश लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गएको छ। लोकतन्त्रको उच्चतम नमुनाको राजनीतिक व्यवस्थाको अभ्यास भइरहेको छ। तर यो अभ्यास भइराख्दाखेरि न सत्तापक्ष आफूलाई सही ढङ्गले हिँडाइराखेको छ, न त प्रतिपक्ष नै प्रतिपक्ष जस्तो बनिरहेको छ। सबै आपसमा मारामारी गरिरहेका छन्। आन्तरिक लडाइँको व्यवस्थापन नै नेताका लागि चुनौती बनिरहेको छ। सरकारमा प्रदेशको नाउँको छनौट गर्नेदेखि सत्तापक्षमा एउटा विवाद छँदैछ। यही बेला प्रतिपक्ष भने आफ्नै महाधिवेशन कहिले गर्ने र महाधिवेशनको विधि के हुने, निर्णयको पद्धति के हुने जस्ता झगडामा रुमलिरहेको छ। जिल्ला सभापतिहरूलाई डाकेर काङ्ग्रेसभित्रको प्रतिपक्ष भनिने रामचन्द्र पौडेल पक्षधरले अहिले परामर्श गोष्ठी जस्तो पार्टी कार्यालयमा गरिराखेको छ। अनि त्यही पार्टीका सभापति शेरबहादुर देउवा भने घरमै बस्नुपर्ने र पार्टी कार्यालय समेत जान नगइरहेको अवस्था छ। यो परिस्थितिले देशको राजनीतिलाई चाहिँ कता डोर्याउँछ? अब कङ्ग्रेस जस्तै अथवा नेकपा जस्तै दलहरू जस्तै देश भइदियो लथालिङ्ग भताभुङ्ग भयो भने त्यसको परिणाम चाहिँ के हुन्छ? आज हामी यो विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि नेपाली काङ्ग्रेसका पुराना नेता, जो अहिले नेपाली काङ्ग्रेसको अध्ययन, नीति अध्ययन अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको सदस्य पनि भएर काम गरिराख्नु भएको छ। उहाँका धेरै खाले पुराना जिम्मेवारीहरू छन्। नेता तीर्थराम डङ्गोल यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
जय नेपाल। यो सगरमाथा हेरिरहनुभएका सम्पूर्ण दर्शकवर्गमा मेरो जय नेपालको अभिवादन छ।
अब तपाईँको जय नेपालले नेपालको जय गर्न सक्यो कि सकेन भन्ने बहस सुरु गरौँ है, हुन्छ?
तपाईँ जहाँबाट सुरु गर्नुभए पनि हुन्छ।
नेपाली काङ्ग्रेस नेपालको पुरानो पार्टी, एकमात्र उसकै दाबी, काङ्ग्रेसकै तपाईँहरूकै दाबी मान्ने हो भनेदेखि एकमात्र लोकतान्त्रिक पार्टी। त्यो पार्टी लोकतान्त्रिक विधिबाट चलिराखेको छ, हेरिराख्नु भएको छ नि नजिकबाट।
जुन बेला हामीले राजनीति सुरु गरेका थियौँ त्यो बेला बीपी कोइराला हुनुहुन्थ्यो। बीपी कोइरालाको आदर्शबाट हामी प्रेरित भएर राजनीतिमा लागेका हुन्। त्यो बेलाको जुन हामीले शिक्षा दीक्षा दिइन्थ्यो, क्लास लिइन्थ्यो, त्यो अहिले चाहिँ सपना जस्तो भएको थियो। त्यो बेलामा लोकतन्त्र भनेको, राजतन्त्र भनेको नर्वेको जस्तो प्रजातन्त्र हुनुपर्छ, रेजिस डेब्रेको रिभोल्युसन जस्तो हुनुपर्छ भन्ने जुन रूपमा हामीलाई शिक्षा दीक्षा दिइन्थ्यो, त्यो आदर्श, त्यो सिद्धान्त, त्यो आस्था, त्यो निष्ठा अहिले बिल्कुलै चाहिँ सपना देखे जस्तो मात्रै भइरहेको छ। त्यसकारण तपाईँले जुन लोकतन्त्र भन्नुभयो, गणतन्त्र भन्नुभयो, म एउटा राजनीतिक शास्त्रको विद्यार्थीको हैसियतले मैले जाने बुझेको के छ भनेदेखि जहान मिलेर चलाउने जसलाई राणा शासन भन्छन् त्यो जानिया शासन हो। अनि राजाबाट चलाउने शासन राजतन्त्र हो। अहिले सबै जनता मिलेर जुन लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, त्यो बिल्कुलै म त्यसको विपरीत दिशामा गइरहेको छु। अहिले गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र होइन, अहिले नेतातन्त्र छ।
यो चाहिँ त्यो कुरा, त्यो व्यवस्थै ठिक छैन भनेर के
हामीले गणतन्त्र किन ल्यायो?
ए भनेको अहिले न यहाँ लोकतन्त्र छ, न लोकतान्त्रिक गणतन्त्र छ,
न प्रजातान्त्रिक आदर्श छ, न समाजवादी निष्ठा र आस्थाको राजनीति चलेको छ, नेतातन्त्र।
यहाँ छ भनेदेखि नेतातन्त्र मात्रै छ।
किन भनेदेखि यहाँ सुन्नुहोस् रमेशजी, हामीले राजतन्त्र किन फाल्यो भनेदेखि राजाको छोरो राजा भएर चाहिँ देश विकास हुन्न भनेर हामीले आन्दोलन गरेको।
तर तपाईँले
त्यो आन्दोलन गरेकोमा रत्न पार्कमा हामीले राष्ट्रिय सभाको बैठक राख्यौँ, उत्तरतिर मोडा बनाएर। त्यो राष्ट्रिय सभामा त्यो बेलाको राष्ट्रिय सभाका सदस्य अम्बिका चापाले के बोल्नुभयो भनेदेखि, हेर राजा यसरी औँलो छड्याएर अपुताले खानेले कुलको रक्षा गर्दैन भन्थ्यो। त्यस्तै अहिले पनि नेपाली काङ्ग्रेसभित्र ती अपुताले खाने जग्रेको परिणाम चाहिँ अहिले हामीले चाहिँ यो भोगिरहेको हो। त्यसकारण म तपाईँको यो लोकप्रिय सगरमाथा मार्फत अहिलेको लडाइँ भनेको मलाई लागेको नेताको छोरो नेता बनाउने कि जनताको छोरो जनता बनाउने, हालाकि दुवै पक्षबाट केही कमजोरी गल्तीहरू भएका होलान्। त्योभन्दा पनि म के पक्षमा उभिएको छु भने शेरबहादुरजी भन्ने चाहिँ जनताको छोरोलाई चाहिँ नेता बनाउनु पक्षको पर्यो। अरू संस्थापन इतर पक्ष भन्ने जो अहिलेको पक्ष छन् त्यो नेता पुत्रलाई नेता बनाउने पक्षमा लागेकोले यो दुर्गति नेपाली काङ्ग्रेसभित्र आएको हो।
म एकछिनपछि आउँछु भन्न खोज्दै थिएँ, तपाईँ आइसक्नुभयो, आफै फास्ट सोचेर आइहाल्नुभयो। अब त्यसरी तुलना गर्यो भनेदेखि चाहिँ शेरबहादुर जनताको छोरा, रामचन्द्र कसको छोरा त?
जनताको छोरा तपाईँ हेर्नुहोस् न, दायाँ बायाँ कसका छोराहरू छन्, मैले भन्नुपर्छ।
राजनीतिमा त बलियो हुनका लागि साथ त कसको लिने भन्ने त हुन्छ नि, होइन?
राजनीतिमा बलियो हुने भनेको साथ लिने भनेको जनता भयो। एकचोटि बीपी र गणेशमानजी पुलिस क्याम्पमा थियो महाराजगञ्जमा, राजालाई बोलायो, 2 घन्टा के के कुरा भयो। बीपी कोइराला फर्केर आइसकेपछि गणेशमानजीले सोध्नुभयो, कोइरालाजी राजाले तपाईँलाई तपाईँ भन्यो कि तिमी भन्यो कि तँ भन्यो के भनेर सम्बोधन गरेर दिक्क मानेर बिपीले के जवाब दिनुभयो भनेदेखि, हेर्नुहोस् गणेशमानजी, हाम्रो मिसन भनेको सारा नेपाली जनतालाई चाहिँ नि तपाईँ भनाउने मिसन हो। मलाई राजाले तँ भनेर पनि के, तिमी भनेर पनि के। त्यसकारण जनताको सम्मान जसले गर्छ ऊ नेता हो, जननेता हो। त्यसैले मैले तपाईँलाई औपचारिकमा अनौपचारिक हरेक ठाउँमा के भनेको छु भनेदेखि काङ्ग्रेसमा मात्र होइन, कुनै पनि पार्टीमा देशको सच्चा नेता मैले देखेको छैन। कोही नेता छ भनेदेखि कोही छोराको नेता, कोही स्वास्नीको नेता, कोही छोरीको नेता, कोही बुहारीको नेता, देशको नेता मैले चाहिँ पाएको छैन। त्यसकारण तपाईँको सगरमाथा मार्फत
ए भनेको घरको परिवारका सदस्यहरूको कसैले छोराका लागि लाग्ने छोराका नेता भए, कोही श्रीमतीलाई बनाउनको लागि लाग्ने श्रीमतीका नेता भए, कोही छोरीको लागि बनाउने छोरीका नेता भए, त्योभन्दा
छोरीको लागि, त्यसैले बीपी बाहेक जनताको नेता जननेता मैले देखेको छैन।
बाहिर केही गरी निस्किहाले भने पनि अहिलेका नेता चाहिँ गुटका नेता हुने भए, होइन?
गुटका नेता, उपगुटका नेता, परिवारका नेता, त्यसकारण चाहिँ जनताको नेता चाहिँ जन्माएको छैन। त्यसैले म यो
यो यो यो यो लिडरसिप क्राइसिस भनेको त तपाईँकै भनाइलाई मान्ने हो भने त धेरै वर्ष भइसकेको छ।
भइसक्यो।
बीपीको
गिरिजाबाबुको अवसानपछि यो देशमा चाहिँ नेताको खदिर पर्यो। राष्ट्रलाई सोच्ने, जनतालाई नढाँट्ने, देशको उन्नति खोज्ने नेता मैले गिरिजाबाबुको अवसानपछि मैले देखेको छैन। र अहिले जुन काङ्ग्रेसभित्र झगडा हो, त्यो झगडामा मलाई एउटा ठुलो चिन्ता के हो भनेदेखि एबा त्यो भ्युट र डोको फेरि फर्काएर ल्याउनु है भनेर, किनभने त बुढो भएपछि यस्तै हुन्छ। अझै शेरबहादुर सभापति हुनुहुन्छ,
ए भनेको डोकामा हालेर बुवा आमा फाल्नेले छोरालाई के सिकाउँदैछन् भन्ने कुराको उदाहरण चाहिँ काङ्ग्रेसमा भइरहेछ।
अब त्यस्तै काङ्ग्रेसमा भएछ। अहिले शेरबहादुरजी सभापति हुनुहुन्छ, शेरबहादुरजीलाई जुन अहिले चाहिँ व्यवधान खडा गरिएको छ, शेरबहादुरजी त अजम्बरी हुने होइन, रामचन्द्रजी अजम्बरी हुने होइन, कृष्ण सिटौला अजम्बरी, भोलि अर्कै पक्ष सभापति भयो भनेदेखि त्यस्तै रोग दोहोरियो भनेदेखि यो त राम्रो भएन।
ठ्याक्कै होइन होइन यहाँ
तपाईँले यो त परालको आगो हो, परालको आगो हो होइन, परालको आगो भन्नुहुन्छ नि, अर्को घरमा चाहिँ नि भातसात खाएर चाहिँ पुराण भनिसक्यो, त्यो गोर्खलीको घरमा चाहिँ च्यामेर गोर्खली झगडा, कसले भात पकाउनु भयो।
होइन, यो त दोहोरियो भनेदेखि भन्ने तपाईँको चिन्ता त स्वाभाविक छ।
त्यस्तै अहिले यस्तो सरकार कमजोर भएको बेलामा काङ्ग्रेस एकजुट भएर सरकारको विपक्षमा जनताको पक्षमा उभिनु पर्ने मान्छे पार्टी आफै अल्मलिएर बस्छ। त्यसैले मलाई गालिबको चाहिँ एउटा सायद सम्झना आउँछ, उम्रभर गालिब यहीँ भूल करता रहा, धूल चेहरा पे थे ऐना पुछता रहा।
बिस्तारा अहिले भनेको त्यसो भए काङ्ग्रेसमा देउबा पक्ष भनौँ, पौडेल पक्ष जो भनौँ, मुखमा भएको धुलो उनीहरूले पुछ्न सम्झिराखेका छैन, ऐना पुछेर।
अहिले हाम्रो काङ्ग्रेसको काम छैन। त्यसैले काङ्ग्रेसको सबभन्दा ठुलो बल भनेको एकता हो। त्यो एकता हाम्रो कस्तो भइरहेछ भनेदेखि मासुलाई दुखे नङलाई दुख्छ, नङलाई दुखे मासुलाई दुख्छ, त्यो एकता नभएर दाँत र जिब्रोको एकता भइरहेको छ। दाँत बलियो हुनेसम्म जिब्रोलाई टोकेर हैरान पार्छ। जब दाँत कमजोरी भयो अनि त्यही जिब्रोलाई दाँतले हराएर दाँत झारिहाल्छ। त्यस्तै मैले देखेको अहिले हाम्रो पार्टीको झगडा कुनै सैद्धान्तिक झगडै होइन।
सैद्धान्तिक झगडा त होइन, तर कङ्ग्रेसमा शेरबहादुर देउबा पक्ष, जो लामो समय प्रतिपक्षको भूमिकामा रह्यो काङ्ग्रेसभित्र, गिरिजाप्रसाद कोइरालासँग सभापति लड्दै आएर सुशील कोइरालासँग पनि लडेर अनि रामचन्द्रलाई जितेका शेरबहादुर देउवाले, होइन? त्यो पक्षसँग काङ्ग्रेसीहरूको अपेक्षा चाहिँ यसले सुधारका कुरा गर्छ, यसले विधान कार्यान्वयनका कुरा गर्छ, यसले आन्तरिक लोकतन्त्र र न्यायको कुरा गर्छ, त्यस कारणले भनेर भोट हालेका थिए होला नि, होइन? तर त्यो कुरा चाहिँ विधानको परिपालना चाहिँ विभाग बनाउने कुरादेखि त्यो डे वानदेखि अर्थात् 2 महिनाभित्र बनाउने भनेका विभागहरू 1 वर्षपछि बने, होइन?
त्यसमा चाहिँ शेरबहादुरजी चुक्नु भएको हो, त्यो सही तथ्य त मान्नुपर्छ।
जो मान्छेले सुधारका कुरा गर्छ, प्रगतिशील बन्छ आफू, त्योसँग त नेतृत्वमा गइसकेपछि ती अपेक्षाहरू राख्नुहुन्छ नि।
त्यो बेला सुधार गरेन भनेर अहिले सुधार गर्ने क्रममा छन् नि।
होइन, सुधार गर्ने क्रममा भन्दा पनि होइन, यो
उहाँहरूले खोज्नु भएको के हो कि महाधिवेशन तोक्नु पर्यो भन्यो, महाधिवेशनको डेट तोक्यो। त्यसमा मेरो यो त शेरबहादुरजीले आग्रह के छ भनेदेखि यो पौष महिनामा तल्लो तहका जुन गर्नुपर्ने कार्यहरू गर्नु भनेको पौष महिना भनेको भकभकेले चाहिँ आमा भन्न नभ्याउने दिन, त्यस्तो छोटो दिनमा कार्य सम्पादन गर्न अलि मुस्किल पर्छ। त्यसकारण शेरबहादुरजीलाई तपाईँको सगरमाथा टिभी मार्फत मेरो आग्रह के छ भनेदेखि पुसमा नगरिकन या मङ्सिरमा या माघमा जुन समय उपयुक्त हुन्छ फेरि त्यो कार्य गर्दाखेरि महाधिवेशनलाई चाहिँ अप्ठ्यारो नपरोस्, मेरो आग्रह छ। पौष महिनामा पनि अत्यन्तै छोटो दिन हो, त्यो बेला चाहिँ गर्ने सम्भव छ कि छैन त्यसलाई एकचोटि पुनर्विचार गरेर।
अहिले बनाएको कार्यतालिकालाई आधार मानेर तपाईँ भन्दै हुनुहुन्छ, होइन?
हजुर,
तर यो कङ्ग्रेसको महाधिवेशनले दिएको म्यान्डेट, राजनीतिक म्यान्डेट, वैधानिक म्यान्डेट भनेको त आउँदो फागुनदेखि त उसको सकिन्छ। विधानको बैशाखी टेक्ने न हो। यदि स्वाभाविक गतिमा हिँड्न नसकिए, खुट्टो भाँचिए, मान्छेलाई चाहिँ अर्कैले बोक्नु परेदेखि त्यसको वैधानिकता यति समय रहने
मैले त्यही हो तपाईँले भनेको त्यो होइन, त्यो पनि मैले त्यही भनिरहेको हो। एबा त्यो भ्युट र डोको नेपाली काङ्ग्रेसको कुनै पनि
हो। विगतलाई सम्झियो भनेदेखि आजको दिन भनेको चाहिँ नि विगतलाई प्रतिनिधित्व गर्ने पक्ष को छ भनेर
होइन विधान र संविधानलाई चाहिँ टेकेर चाहिँ हाम्रो महाधिवेशन भएको छ। एउटा त हाम्रो आन्दोलनकै क्रममा चाहिँ हामीले समयमै महाधिवेशन गर्न सकेनौँ। हामी 4-4 वर्षसम्म प्रतिगमनको विरुद्धमा चाहिँ लड्यौँ र त्यो बेलामा पनि हामीले चाहिँ समयमा आन्दोलन गर्न नसक्दाखेरि, महाधिवेशन गर्न नसक्दाखेरि विधान र काङ्ग्रेसको विधान र संविधान अनुकूल हामीले चाहिँ महाधिवेशन गराएकै छैनौँ।
होइन, त्यसलाई त विधानमा व्यवस्था तपाईँहरूले के राख्नुभयो भने होइन, विधानमा तपाईँहरूले के व्यवस्था राख्नुभयो भने काङ्ग्रेसको महाधिवेशन 4 वर्षमा गर्ने, यदि नियन्त्रण बाहिरको परिस्थितिमा गयो भने, कुनै बेला त्यस्तो भयो भने पार्टी नै अवैधानिक हुने परिस्थिति बन्यो भनेदेखि त्यस्ता परिस्थितिले थप्ने भनेको, तर
त्यसकारण अब गयो भने अर्को एक वर्ष थप्न सक्ने, अर्को एक वर्ष थप्न सक्ने र संविधान त अर्को 6 महिना पनि थप्न सक्ने
थप्न सकिने त्यो व्यवस्था चाहिँ राखियो। तर त्यसलाई कङ्ग्रेसका आजसम्मको नेतृत्वले त्यो पार्टी सभापतिको अधिकार हो, सुविधा हो, त्यसलाई मजाले उपभोग गर्नुपर्छ र मजा
अधिकार सुविधा मात्र होइन, प्रिभिलेज भन्छ त्यो, विशेषाधिकार प्रिभिलेज हो
प्रिभिलेज हो, विशेषाधिकार हो, यसलाई मैले इन्जोय गर्नुपर्छ भन्ने ढङ्गले उपयोग गरे। अब यस्तो खालको सोच राख्ने नेतृत्वले अरूलाई लोकतन्त्रको पाठ पढाउन मिल्छ?
होइन। यो त होइन, यो त समय र परिस्थितिले उब्जाएको बाध्यता मात्र हो। त्यसकारण म तपाईँले भन्ने थिएँ नि, उहिले उहिले ठुल्ठुला जनावर थिए अरे, जसलाई डाइनोसर र मेमोथ भन्छन् रे, तिनीहरूलाई कसैले केही गर्नै नसकिने। तर उनीहरू किन अहिले इतिहासको अवशेष मात्र रह्यो भनेदेखि उनीहरू आफै आफै जुटेर नाश भए। त्यसरी कान्तिपुरको अहिले त छैन, उहिले उहिले कान्तिपुर पत्रिकामा एउटा ब्यानर हेर्ने चाहिँ स्लोगान जस्तो छ, इतिहासले केही सिकाउँदैन पाठ, तर यसबाट नसिक्नेलाई दण्डित गर्छ भन्ने छ। त्यसको दण्ड हामीले अहिले भोगेको जस्तो मलाई लाग्छ,
भनेको डाइनोसर्सको भूमिकामा चाहिँ सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता लागे।
मलाई त्यस्तै लागिरहेछ।
यसले वरिष्ठ नेता होइन, मैले तपाईँलाई होइन थोरै थोरै मैले जोड्न खोजेको चाहिँ के हो भने यसले सभापति र वरिष्ठ नेता जसको अस्तित्वलाई मात्रै सङ्कटमा पार्ला कि यसले काङ्ग्रेस पार्टीको अस्तित्वमा प्रश्न उठाउला?
त्यसकारण त्यसलाई जोगाउनुको लागि अब सभापतिजीले आँटेर हाँक्नुभयो भनेदेखि काङ्ग्रेसले पार लाग्छ। मैले यस्तै प्रोग्राममा लता मङ्गेशकरलाई बम्बईमा जाने सम्मान गरेको, ओ मेरे वतनकै लोग गीत गाएकोमा सम्मान गरेको, त्यो सम्मान गर्दाखेरि एनएन सरले के भन्यो भनेदेखि मोदी चिफ गेस्ट हुनुहुन्थ्यो, त्यो हिन्दुस्तानको अहिलेको प्रधानमन्त्री मोदी प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँलाई सम्मान गर्नलाई चाहिँ बोलाएको थियो। एनएन सरले के भन्यो भनेदेखि सङ्गिनों से सैलाब नहीं रुकते, संगीनों से सैलाब नहीं रुकते, अध्यारों में महताब नहीं छुपते, मंजिल के ओर बढ़ने वाले तूफाने नहीं रोक सकते। त्यसकारण तपाईँको सगरमाथा टिभी मार्फत, यो प्रोग्राम मार्फत शेरबहादुरजीलाई मेरो आग्रह छ, आँट्नुहोस्, मन्जिलको ओर बढ्ने मान्छेलाई कसैले पनि रोक्न सक्ने, तुफानले पनि रोक्न सक्ने, आँटे छोराले बाघले पनि सक्ने।
तपाईँलाई विश्वास छ उहाँ चाहिँ राम्रो गर्नकै लागि यो एक वर्ष थपिराख्नु भएको छ भनेर?
मलाई विश्वास छ, यो पूर्ण विश्वास नभइकन म यस्तो बोलिरहने थिएन नि।
त्यो विश्वास चाहिँ छ। त्यसो भएदेखि
किनभनेदेखि शेरबहादुर जनताको छोरो हो, जनताको छोरोलाई नेता बन्ने प्रयासमा चाहिँ शेरबहादुर छ जस्तो मलाई आफ्नो विश्वास।
त तर यो बिचमा उहाँका सङ्गतहरू, उहाँका काम गराइ हेर्दाखेरि त उहाँ पनि नेताकै छोरासँग बढी लसपस गर्नुभएको हो।
यो त विमलेन्द्र निधि छ, पूर्णबहादुर खड्का नेताको छोरो होइन, जनताकै छोरो हो।
होइन उहाँ त महाधिवेशनमै म्याच फिक्सिङको आरोप छ नि।
विजय गोसीदारलाई त अखिलहरूले चाहिँ ल विजय गोसीदार मर्यो भनेर चाहिँ छोड फालेको, मर्यो भने नभए त माने नै हुन्थ्यो। त्यस्तो हो, सङ्घर्षबाट उत्रेको हो। नेताहरूको साथ दिने कि हामीले चाहिँ नि त्यो अवतारले खाने, पाएसम्म अन्त, नपाएपछि कसको जन्म भने जस्तै। अब 20औं वर्ष दुःख खाएको हो कार्यकर्तालाई पन्साएर नेताको छोरालाई चाहिँ नेता जन्मलाई चाहिँ साथ दिने कि जनताको छोरालाई चाहिँ नेता बनाउनलाई चाहिँ साथ दिने हो?
होइन, यहाँ साथ कसलाई दिने भनेर पक्ष विपक्ष खोज्ने भन्दा पनि ठिक कुरा कसले गरिराखेको छ, विधानअनुसार चल्ने कि नचल्ने भन्ने बहस आजको आवश्यकता होइन।
त्यो त मैले तपाईँलाई अघि पनि औपचारिक रूपमा भनेको कि कोरा कागजको त्यो डायलेक्ट जमिन नभन्नु, त्यसमा चाहिँ नि अन्तमा दिएको जवाफमा चाहिँ कुछ तुम्हारा था क्या वो सारा गल्ती मेरा था भनेपछि लोङले के जवाफ दिनु, कुछ तुम्हारा था कुछ मेरा था, सायद कुछ कुछ हम दोनों को था भन्छन् कि। मैले शेरबहादुरजीको कुनै गल्ती छैन भनिदिएकै छैन,
ओ, त्यो रियलाइजेसन आवश्यक छ।
आवश्यक छ। त्यसैले मैले यो तपाईँको सगरमाथा मार्फत नेताहरूले रियलाइज गरोस्, जनताको पक्षमा उभियोस्। अहिले यो सरकार यति कमजोरी छ, दुई तिहाईको बहुमत भन्दाखेरि दुई तिहाई छैन, सरकार बलियो छ भन्दाखेरि पनि जनताले कुनै पनि जनउपयोगी काम गर्न, चाहे चाहिँ त्यो निर्मला काण्ड होस्, चाहे त्यो गुठी विधेयक होस्, तपाईँको मिडिया काउन्सिलको विधेयक होस्, चाहे त्यो 3 नम्बर प्रदेशको नामाकरणको होस्, कुनै पनि यो सरकार बलियो छैन।
त्यो मात्रै होइन, अहिले त सूचना प्रविधि विधेयक आइरहेछ।
त्यसकारण मलाई भन्नुहोस्, त्यसैले जनताले विश्वास नगरेको यो सरकार उहिले उहिले यो देश कहाँ छ भनेर सोद्धाखेरि जहाँ हिमाल छ, सगरमाथाको काखमा बसेको नेपाल भन्छ। यो देश के हो भन्दाखेरि जहाँ बुद्ध जन्मेको देश हो त्यसलाई नेपाल भन्छ। अहिले अन्तर्राष्ट्रिय जगतले नेपाल कहाँ छ भन्दाखेरि जहाँ बढी अपराधीहरू छन्, जहाँ घुसखोरीहरू छन्, जहाँ बलात्कारीहरू छन्, जहाँ ज्यान मार्छन्, त्यसलाई नेपाल भन्नु भनेर चिनाएपछि हाम्रो प्रतिष्ठा रहन्छ। त्यसकारण मेरो आग्रह छ, यो संसद जसको नेतृत्व एउटा व्यभिचारले गरेको छ, जनताको विश्वास छैन, जनताले जनताको पक्षमा यो सदन उभिएको छैन, त्यसकारण यो सदन विघटन भएर मध्यावधिको चाहिँ चुनावमा चाहिँ जानुपर्छ। किनभनेदेखि पौराणिक कालमा सीता जस्तो महान व्यक्तिलाई जनताले के भन्यो, एउटा साधारण व्यक्तिले ए अर्काको हो, घरमा बसेर आएको हो, सीताको अस्मिता रहला कि भनेर प्रश्न उठ्दाखेरि ल म कतिको सत्य छु छैन भनेर उसले अग्नि परीक्षा दिइन्।
होइन, त्यति
अहिले त सयौँ आरोपहरू छन् यो सरकारमाथि, यो छ कि छैन भनेर देखाउनुको लागि जनताको माझमा जानुपर्यो, जनअदालतमा जानुपर्यो।
होइन, एउटा संसदमा समर्थन दिइराखेको पार्टीले विश्वासको मत फिर्ता लिँदाखेरि फेरि विश्वासको मत लिनुपर्छ, यो सरकारलाई बहुमतको विश्वास छ भनेर त्यो आवश्यक पर्छ भनेर त लोकतान्त्रिक पार्टीले प्रश्न उठाउने ल्याकत राख्दैन। तपाईँ अग्नि परीक्षाको कुरा गर्नुहुन्छ।
अग्नि परीक्षा गर्नु कुन चाहिँ ल गुठी विधेयक सरकारले ल्याए फिर्ता लिनु पर्यो होइन।
होइन, यहाँ त गोकर्ण रिसोर्टमा भएको सम्झौता सुन्नु न, सुन्नु,
संसदको सभामुख जस्तो गरिमामय पदमा बसेको मान्छे अर्काको स्वास्नी ताक्न जानुहुन्छ?
त्यो बेठिक छ र त उहाँ सजायको भागी हुनुभयो।
त्यसकारण होइन, त्यो मात्र होइन, सरकारप्रति अब प्रदेश 3 नम्बरकै प्रदेशको नाउँ जम्मा 4वटा प्रदेशको नाउँ दर्ता भएको छ होइन। धौलागिरी, के
धौलागिरी गण्डकी
गौरीशङ्कर होइन, 3 नम्बर प्रदेशको गौरीशङ्कर, पशुपति, नेवार ताम्सालिङ, नेपाल मण्डल। छलफल हुने दर्ता भएको विषयमा कहाँ कहाँबाट अधिनायकवादी प्रक्रियालाई अपनाएर बागमती प्रदेश राख्नु भन्ने हामी राजधानीको उसमा चाहिँ हामीलाई चाहिँ अब के भन्नु छैन।
होइन, सदन होइन, सदनमा प्रस्ताव बेग्लै थिए,
प्रदेश सभामा दर्ता भएको प्रस्तावलाई छलफल नगराइकन, निर्णय नगरिकन बागमती
आकाशवाणी भयो। होइन, सदनको प्रक्रिया एउटा थियो, त्यहाँ प्रक्रिया अनुसार प्रस्तावहरू पेश भएका थिए, तर त्यो प्रस्तावका विषयमा छलफल भएन कि आकाशवाणी भयो र आकाशवाणीलाई मान्न सदन बाध्य भयो।
प्रदेशको नाउँ राख्ने बाध्य हो। त्यो संविधान थाहा छ कि छैन? कम्युनिस्टलाई यो के भन्छ उनीहरूको समिति, स्थायी समिति, स्थायी समितिले संविधान अध्ययन गरेको छैन।
स्थायी कमिटी
संविधानमा के छ भनेदेखि प्रदेश
सचिवालयले गरेको त्यो निर्णय चाहिँ
सभाले 2/3 बहुमतले पारित गरेको नाम स्वीकार्य भन्ने छ होइन।
अब त्यही पारित गरिदिन्छ।
हामीले चाहिँ आपत्ति बागमती प्रदेशको विषयमा हामीलाई आपत्ति होइन, सदनमा दर्तै नभएको हो बागमती प्रदेश भन्ने, छलफल हुनुपर्ने।
विधि होइन, विधि प्रक्रियाको तपाईँले उठाएका यी प्रश्नहरू विधि प्रक्रियासँग चल्नु पर्यो।
नेवार ताम्सालिङ, काष्ठमण्डप, पशुपति
कुनै पनि चिजको वैधानिकता भनेको विधिले स्थापित गर्छ, वैधानिक संस्थाले स्थापित गर्छ। त्यो कुरा चाहिँ अहिले भइरहेको छैन। प्रश्न त यही हो।
होइन।
तर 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 त्यो प्रश्न गर्ने होइन, त्यो
ओ यही हो। इन्डियामा मात्रै भन्थ्यो अरे के, इन्डियामा मात्रै भन्थ्यो खाता नभई सीताराम केसरी जो के वहीँ सही भने जस्तै यहाँ विधि विधान अर्कातिर स्थायी समितिले निर्णय गरिदिएपछि चाहिँ नि सचिवालयले निर्णय गरेपछि पुग्ने, यो पनि कोही लोकतन्त्र हुन्छ, यो पनि संवैधानिक तन्त्र हुन्छ।
सचिवालयले अब हो यो हो। यस्ता प्रश्न गर्नका लागि चाहिँ कांग्रेस आफू लोकतान्त्रिक भइदिनु पर्थ्यो। ऊ लोकतान्त्रिक जगमा दह्रोसँग टेकेको भए उसका ल्याकत अनुसारका सबै उपयोगहरू गर्नका लागि सक्थ्यो। तर भयो के, भाइ भाइ लडेर बसेका छन् होइन।
बस्यो। त्यसमा चाहिँ यो झगडा अल्मल्यो। मैले अघि भने नि, ढुल चेरे पे एना पुस्तारा, यस्तो कमजोरी सरकार, जनताको विपक्षीमा उभिएको सरकार, प्रतिपक्षले सदनमा अहम भूमिका खेल्नुपर्ने सदन आफै लडेर बसिरहेको छ। खै
यो चाहिँ तपाईँले भन्नुभएको थियो नि अघि, यहाँ लिडरसिप नै भएन भनेर।
होइन, काङ्ग्रेसमा मात्र होइन, यो देशमा कुनै पनि पार्टीमा यो देश भन्ने के 17,000 मान्छे मारेर स्थापित भएको हो, माओवादीको हो सिद्धा काम के हो? छोरीलाई चाहिँ नि मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने। मैले प्रचण्डकै अगाडि भनेको थिएँ, कामरेड, जनताको मतलाई जलाएर लोकतन्त्रको रक्षा हुँदैन भनेर। के यो
उहाँ त लोकतन्त्रको रक्षा गर्न आउनु भएको होइन होला।
होइन? तर लोकतन्त्रको कुरा गर्छु।
अहिले तपाईँहरूले बाध्य पारेर त्यहाँ ल्याउनु भएको छ नि। उहाँहरूको त एकदलीय व्यवस्था थियो, अर्कै लक्ष्यहरू थिए नि।
अब हेर्नुहोस्, अब यो अपशब्द हुन्छ। गिरिजाप्रसाद कोइरालाले आफ्नो सत्प्रयासबाट शान्ति प्रक्रियामा ल्याएको, सफल बनाएको, जङ्गलमा बसेको मान्छेलाई नाच्न सिकाएको, जङ्गलमा बसेको चरालाई बोल्न सिकाएको हो। यसो भन्यो भनेदेखि मैले अवसर यो शब्द बोल्ने कुरो होइन, त क्षमा माग्दै भन्नुपर्छ। यस्तो शब्द मबाट चाहिँ नचाहँदा नचाहँदै पनि बोल्नुपर्ने हो कि।
कस्तो शब्द
जस्तै अलोकतान्त्रिक भन्नुभयो भने हाम्रो काम के हो भनेदेखि अप्रजातान्त्रिक शक्तिलाई चाहिँ प्रजातान्त्रिक पद्धतिमा बदल्नु हो।
हो? होइन, त्यसको
रामराजा प्रसादले 28 सालमा त्यो ग्रेजुएट कन्सिक्वेन्सीको चुनाव लड्दाखेरि प्रजातन्त्रको डिफिनेसन दिनुभएको थियो। Political power may grey out of barrel of the gun, But democracy does not so. Democracy is not merely a system of governance, but a way of life, and one cannot reach democracy by resorting a undemocratic means. अहिले पनि जुन सदनमा प्रस्तुत भएका बिलहरू छन् त्यो लोकतन्त्रप्रति, प्रजातन्त्रप्रति, अधिनायकवादी प्रजातन्त्र लोकतन्त्र विपरीत अधिनायकवादी बिलहरू आइरहेका छन्, ऐनहरू आइरहेका छन्। कि मिडिया काउन्सिल विधेयक के लोकतन्त्रको पक्षमा छ?
होइन, प्रश्नहरू त मिडिया काउन्सिल विधेयक मात्र होइन, अब अहिले आइराखेको सूचना प्रविधि विधेयक होइन, त्यसबाहेक पनि राष्ट्रिय सेवा सम्बन्धी विधेयक आइराखेको छ,
सूचना प्रविधि, राष्ट्रिय सेवा सम्बन्धी विधेयक, राष्ट्रिय अनुसन्धान के प्रधानमन्त्रीको हो
जसले व्यक्तिगत गोपनीयताको विषयको कुनै सम्मान गर्दैन।
कि लोकतान्त्रिक प्रधानमन्त्रीको हो?
त्यो कुरा गर्नका लागि त, त्यसका विषयमा प्रश्न उठाउनका लागि त प्रश्न उठाउनेहरू
प्रधानमन्त्रीको सल्लाह कानुनी, प्रधानमन्त्रीको कानुनी सल्लाहकार भनेको एटर्नी जनरल होइन। एटर्नी जनरललाई चाहिँ नि फेरि अर्को चाहिँ नि
कानुनी सल्लाहकार राख्नु भएको छ। होइन, यी यावत प्रश्नहरू छन्, होइन
अर्को सौता राख्ने गृहमन्त्रीको मातहतमा, गृह मन्त्रालयको मातहतमा राष्ट्रिय अनुसन्धान हुनुपर्ने होइन।
होइन, अलिकति छुट्याउनु छ, होइन, त्यो
त्यो गृह मन्त्रालय चाहिँ सौता राख्ने किसिमले प्राइम मिनिस्टरको सचिवालयमा लगेको होइन।
होइन, यी यावत प्रश्नहरू छन्, ती प्रश्नहरू उठाउनका लागि प्रश्न उठाउनेहरू ठिक ठाउँमा उभिएको त हुनुपर्छ।
त्यो चाहिँ हाम्रो कमजोरी हो, हामीले महसुस गर्नुपर्छ।
त्यो कमजोरी सुधार होला। त्यो
प्रतिपक्षको अहम भूमिका नभएकोले अहिलेको चाहिँ देशको परिस्थिति यो भएको हो। त्यो त झन् हामी स्वीकार्नुपर्छ। चाहे मलाई दण्डित गरोस्, चाहे जेसुकै भए पनि भएको कुरालाई चाहिँ अस्वीकार गर्न मिल्दैन। प्रतिपक्ष अलिक कमजोर छ। प्रतिपक्ष आफै हाम्रो नेवारमा के भन्छन् भनेदेखि छेसेन्तेरलाई भौँ भौँसी तँ प्याउ भन्छ।
कमजोर किन छ भने आफैमा लडेर बसिरहेछ। अब तपाईँ
घरमा झगडा हुने भयो, अलग्गिने हुने भयो भनेदेखि दाइदेखि भाइ रिसाउने, भाइदेखि बुहारी रिसाउने, बुहारीदेखि चाहिँ भाउजू रिसाउने, आमादेखि बाउ रिसाउने भए जस्तो अहिले भएछ।
परिवार विघटनको खतरा त्यसरी देखिन्छ, पार्टी विघटनको खतरा यसरी देखिन्छ, होइन?
यसरी देखिन्छ। त्यसकारण मेरो आग्रह छ,
अब तपाईँ त केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान
म नीति सूचीमा के पनि छैन, म एउटा चाहिँ महासमितिको सदस्य मात्र छु। त्यसकारण तपाईँको सगरमाथा मार्फत बारम्बार भनेको छु, शेरबहादुर ठुलो होइन, पार्टी ठुलो हो। रामचन्द्र ठुलो होइन, पार्टी ठुलो हो। हिम्मत र आँट छ भनेदेखि दुवै मिलेर पार्टीको इज्जत बचाउनुहोस् अनि नेताको चाहिँ इज्जत बचिन्छ। शेरबहादुर ठुलो भएर पार्टी ठुलो हुँदैन, रामचन्द्र बलियो भएर चाहिँ पार्टी बलियो हुँदैन।
नत्र भने छोडेर हिँडे हुन्छ,
त्यस कारण मैले अघि भने किन दाँतको मैलो हुने, अब दाँत बलियो हुनेछ भने जिब्रोलाई टोक्ने, जिब्रो बलियो भएपछि दाँतले फालिदिने, यो एकता त।
दाँतै फालिदिने। यो जिब्रो र दाँतको सम्बन्ध अन्त्य होस्।
त्यसकारण मिनो मसानी भन्ने एकता मात्रै भएर पुग्न, मिनो मसानीले who are the फिसमा के लेखेछ भनेदेखि path of cooperation is the path of survival, conflict is the road to death भन्छ।
सकौँ समय सकिन लाग्यो,
खालि एकता मात्र भएर हुँदैन, एकले अरूलाई चाहिँ सहयोग गर्नै पर्छ। त्यो वातावरण दुवै पक्ष मिलेर चाहिँ सृजना गर्यो भनेदेखि यो देशको भविष्य छ। नभए चाहिँ म अहिले पनि के कन्भिन्स छु भनेदेखि
नभएदेखि पहिला सिद्धिने चाहिँ नेताकै भविष्य हो।
होइन।
हस्, तपाईँलाई समय र विचारका लागि धन्यवाद। समय सकियो।
Thank you.
दर्शकवृन्द, हामी कुराकानीको यो अलिकति गरमागरम कुराकानी हुँदाहुँदै बिदा माग्ने समय भएको छ। समयका कारणले गर्दाखेरि मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।